ठाउँमा यदि लाइसेन्स हुन्थ्यो भने मात्र यसको दायित्व हुन्थ्यो। त तपाईले आफै खारिज गरिदिइसकेकोमा बाँकी रहेन। त याक एण्ड यतिले 42 करोड होइन, 42 रुपैयाँ पनि रोयल्टी बापत तिर्नु बाँकी छैन। 42 करोड त पर जाओस्, 42 रुपैयाँ पनि तिर्न बापत बाँकी छैन। को सबै तिरिया छ। अहिले उहाँको माग नै 70-71 पछिको हो। 70 71 71 72 72 73 73 74 लाइसेन्स छैन। अनि प्रत्येक वर्ष कानुन मिच्ने तपाईको निकाय के हो? को ती सम्बन्धी मात्रै होइन, यो व्यवसाय गर्ने जुन नागरिकको अधिकार छ त्यसैमाथि प्रश्न उठ्यो। आज बन्द होटल बन्द छ भने व्यवसाय गर्ने अधिकार वञ्चित भयो कि भएन? के को कारण? तपाईको गलत बुक किपिङ रेकर्डको कारण, तपाईको गलत डिसिजनको कारण। मैले अस्ति पनि हामीले भनेका थियौँ, तपाई गलत तथ्य र गलत तथ्याङ्कलाई आधार लिएर यो निर्णय गर्नुभएको छ। त्यसकारण यो निर्णय जुन छ अविलम्ब फिर्ता हुनुपर्छ। यो प्रशासनिक रूपमै पनि मन्त्रालयलाई अधिकार छ, फिर्ता लिन सक्नुहुन्छ। यो के भन्छ, व्यक्तिलाई दुख दिइकन यो खुसी हुने जुन छ नि, त्यो चाहिँ सोच जुन छ त्यो गलत छ। होटल व्यवसाय र क्यासिनो व्यवसाय फरक हो। होटल व्यवसाय बापतको जति पनि राजस्व छ याक एण्ड यतिले नियमित रूपमा तिरिरहेछ। मूल्यवृद्धि कर, आयकर जे जति छ नि तपाईको डाइरेक्ट इन्डाइरेक्ट ट्याक्स त्यो सब अन टाइम पे गरिरहेको छ। अब तपाईले खाता रोकिदिनु भयो, अब यदि पे भएन भने त्यसको लागि रेस्पोन्सिबिलिटी सरकारकै हुनेछ। अब श्रमिकले पाएन भने तलब भने त्यसको रेस्पोन्सिबिलिटी सरकारकै हुनेछ, किनभने तपाईले सब चिज रोक्नुभयो है। अब जब यो त सब चिज गरिरहेछ, क्यासिनो, त्यो क्यासिनो बापतको रोयल्टी तिर्नको लागि यसको
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
क्यासिनो रोयल्टीको विवाद अहिले चलिरहेछ। सरकार र याक एण्ड यति र अरू पनि यहाँ छन् निकायहरू जसको यो क्यासिनो रोयल्टीको विवाद छ। यो विवाद हुनै नपर्ने हुन्थ्यो यदि नियामक निकाय जुन छ, जसरी पर्यटन विभाग भयो, मन्त्रालय भयो, यिनीहरू समयमै सजग भएको भए यो विवाद हुने थिएन। क्यासिनो कानुन अनुसार एक वर्षको लागि मात्रै लाइसेन्स जारी हुन्छ। एक वर्षपछि त्यसलाई नवीकरण गराउनै पर्यो। नवीकरण गराउनको लागि नवीकरण शुल्क लाग्छ, तपाईको के भन्छ रोयल्टी तिर्नु पर्यो। यो दुईटा नभइकन नवीकरण हुँदैन। नवीकरण भएन भने तपाईको लाइसेन्स त सिद्धियो, त्यसपछि त उसले कारोबार गर्न पाएन, क्यासिनो सञ्चालन गर्न पाएन। अब यहाँनिर याक एण्ड यतिको नाउँमा के भन्छ क्यासिनोको लाइसेन्सै छैन। 70-4-7 मा तपाईको नयाँ कानुन लागू भएपछि क्यासिनोको लाइसेन्स यसले आफूले लिनको लागि निवेदन दिएन। निवेदन नदिएपछि तपाईको विभागले नै, मन्त्रालयले झन् पर्यटन मन्त्रालय नै उद्योग याक एण्ड यतिलाई लेखेर पठायो कि तपाईको नयाँ कानुन बमोजिम तपाईको लाइसेन्स स्वतः खारिज भइसकेको, स्वतः खारिज भइसकेको भनेर जानकारी दिइसकेपछि त अब मेरो नाउँमा रोयल्टी कसरी हुन्छ त? त्यसपछि याक एण्ड यतिको नाउँमा त रोयल्टी लाग्नु भएन। तर उहाँहरूले के गर्नुभयो भने यता लाइसेन्स पनि खारेज देखाउनु भयो, अर्कोपट्टि रोयल्टी जुन छ त्यो एभ्री इयरको उहाँहरू जोड्दै जानुभयो। मान्नुहोस् एकछिनको लागि यो त याक एण्ड यतिको नाउँमा लाइसेन्स छैन भनेर भने 71-15 को मन्त्रालयकै पत्र छ, याक एण्ड यतिको नाउँमा लाइसेन्स थियो नै मान्नुहोस्, त यदि उसले एक सालको रोयल्टी तिरेन भने अर्को सालदेखि त त्यही बन्द हुनु पर्थ्यो नि। बिना रोयल्टी तिरिकन नवीकरण नगराइकन त्यो कसरी चल्यो त? तपाईँ नियामक निकाय के हेर्दै हुनुहुन्थ्यो त? तपाईँ 7 वर्ष 8 वर्ष प्रत्येक वर्षको नवीकरण शुल्क पनि म नदिँदै त नवीकरण हुन्छ? तपाईँको ड्राइभिङ लाइसेन्सको फिक्स टर्म हुन्छ नि 5 वर्षको, 5 वर्षपछि त्यो त सकियो, तपाईँ नवीकरण गराउन जानु पर्यो कि परेन? त्यो एप्लाई नगर्दै तपाईँको नवीकरण हुन्छ? शुल्क नतिर्दै नवीकरण हुन्छ? यो याक एण्ड यतिको कसरी भयो त? एक त लाइसेन्सै छैन, तर एभ्री इयरको प्रत्येक वर्षको एक्रिउ भइरहेछ। यो भनेको के हो भने नियामक निकायको चाहिँ तपाईँको यो अनियमितता हो। जुन चिज छँदै छैन त्यसलाई उहाँले कागजमा क्रिएट गरिदिनु भयो, देखाउँदै गर्नुभयो। त्यसपछि चाहिँ होइन मेरो यति बक्यौता उठाउनु छ, यति बक्यौता उठाउनु छ। यसले गर्दा यस्तो खालको इकोनोमी चल्दैन नि। व्यवसाय गरेर कर उठाउनुहोस्, लाइसेन्स नहुनेमा चाहिँ तपाईँ के भन्छ लाइसेन्स छ भनेर त्यस किसिमको जनतामा भ्रम पारेर अनि राज्य चाहिँ यस्तो छ, राज्यले कर उठाउन कोसिस गर्दा दिएन व्यवसायीले यस्तो भन्ने, यस्तो पनि व्यापारीलाई चाहिँ तपाईँ ब्रान्डिङ गर्ने नेगेटिभ किसिमले राज्यको यस्तो एप्रोच सही होइन किनभने याक एण्ड यतिको व्यवसाय बापतको जति पनि कर छ त्यो आजसम्म कुनै पनि बक्यौता छैन, त्यो सबैले समयमै प्रत्येक वर्ष तिर्दै आइरहेको छ। त्यो भएको भए राजस्व के भन्छ आन्तरिक राजस्व विभागले नै दाबी गर्ने हो। मन्त्रालयले दाबी गर्नु, मन्त्रालयले बन्द गर्नु भनेको यसको रोयल्टीको लागि मात्रै हो, त्यसमा अन्य करको उसको क्षेत्राधिकारै पुग्दैन। क्षेत्राधिकार नपुगेपछि बाँकी चाहिँ मेरो पुरा याक एण्ड यतिको चाहिँ तपाईँको पुरै इन्ट्याक्ट ऊ छ, के भन्छ तपाईँको नियमित नै छ। यता अनियमित छ भनेर जुन उसले भनिरहेको छ त्यो लाइसेन्स चाहिँ यसको छैन, उसैले खारिज गरेको हो। उसले आजको दिनमा अर्को लाइसेन्स देखाइदिनु पर्यो, त्यो त छैन। याक एण्ड यतिको तपाईँलाई म भन्छु, अस्ति मन्त्री को के भन्छ माननीय मन्त्रीज्यूको जुन एउटा निर्णय गर्नुभयो त्यसपछि चाहिँ तपाईँको निर्णय गरेर खारिज गर्नुभयो भन्ने त सबैलाई अवगत भएकै हो। तपाईँ त्यसैकोमा तपाईँको प्रश्न पनि छ। अब तपाईँ सिम्पल चिज के बुझ्नुहोस् भने मन्त्रालयले 7 दिन अगाडि सूचना पठाउँछ, गोरखापत्रमा सूचना निकाल्छ, त्यसमा के भन्छ भने 20 करोड 68 लाख 15 हजार रुपियाँ बाँकी छ भनेर भन्छ है। त्यो सूचनामा गोरखापत्रको सार्वजनिक सूचनामा के लेखेको छ भने क्यासिनो सञ्चालनको इजाजत पत्र लिएका देहाएका सञ्चालक कम्पनीहरूले तिर्न बुझाउन बाँकी। इजाजत पत्र लिएका देहाएका सञ्चालक कहिले तपाईँ दिनुभयो इजाजत पत्र, पहिला त्यो एस्ट्याब्लिस गरिदिनुहोस् एउटा, जुन कि छैन। याक एण्ड यतिले त बारम्बार पर्यटन विभागलाई, पर्यटन मन्त्रालयलाई लेखेर दिएको छ, मेरो नाउँमा लाइसेन्स छैन, 71/1/5 मा खारिज भइसक्यो, तपाईँ रोयल्टी मसँग के माग्दै हुनुहुन्छ वार्षिक, यसलाई खत्तम, यसलाई हटाउनुहोस्, तपाईँको रेकर्ड ठिक गर्नुहोस् भनेर बारम्बार चिठी दिइरहेछ त हटाउनु पर्यो नि, बुझ्नु पर्यो नि। भित्र तोकिएको उल्लेखित रकम भन्नाले 20 करोड 68 लाख भन्छ, अनि तपाईँको निर्णय जुन गर्नुहुन्छ मन्त्रीज्यू त्यसमा लेख्नुहुन्छ 42 करोड रुपियाँ नबुझेको भने अब यो कहाँबाट आयो सर एकैचोटि? अनि त्यसमा भन्नुहुन्छ म बारम्बार माग गरेँ। अब याक एण्ड यतिले जब तपाईँको यो कुरा सार्वजनिक रूपमा राख्छ, किनभने तपाईँलाई सार्वजनिक सूचना गर्नुभयो, तपाईँलाई सार्वजनिक रूपमा जब याक एण्ड यतिले जवाब दिन्छ त्यसपछि उहाँहरूले के गर्नुहुन्छ, एउटा प्रेस नोट निकाल्नुहुन्छ विभागले, यो मन्त्र विभाग चाहिँ डिफेन्सिभ भयो, रक्षात्मक, लाइसेन्स छैन, यो छैन। त्यसपछि यो जुन प्रेस नोट निकाल्यो त्यो प्रेस नोटमा पनि भ्रामक कुरा निकाल्यो। यसमा उहाँले के गल्ती गर्नुभयो भने, उहाँले के भनिरहनु भएको छ भने तपाईँको याक एण्ड यतिमा क्यासिनो सञ्चालन गर्ने जिम्मा के भन्छ सञ्चालन गर्थ्यो कसले त गिल्ट इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडले, लाइसेन्सको याक एण्ड यतिको लाइसेन्स चलाउने गिल्ट इन्भेस्टमेन्ट। जब यो खारिज भइसक्यो त्यसपछि गिल्ट इन्भेस्टमेन्ट मुद्दामा गयो।
Mega 5 खुसीको अपग्रेड। Dish Home Fiber Net.
इन्भेस्टमेन्टलाई तपाईँ यदि यो याक एण्ड यतिको दायित्व हो भने गिल्ट इन्भेस्टमेन्टलाई तपाईँ चिठीमाथि चिठी लेखिराख्नु भएको छ, गिल्ट इन्भेस्टमेन्टको नाम चाहिँ बाट उठाउनु पर्छ भनेर भन्नुहुन्छ। अब यो पर्यटन विभागको पत्र होइन, यो हाइलाइट भएको पर्यटन विभाग छ, यसले लेखेछ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, कहिले 76/10/3 मा, 76/10 मा पर्यटन विभागले अख्तियार दुरुपयोगलाई लेख्छ र के लेख्छ भनेर सुन्नुहोस्, रोयल्टी रकमको विवरण सम्बन्धमा हेर्नुहोस्। गिल्ट इन्भेस्टमेन्ट प्रणालीद्वारा याक एण्ड यति होटल दरबार मार्ग परिसरमा सञ्चालित रोयल क्यासिनो, बुझ्नुभयो? म फेरि रिपिट गरेँ, गिल्ट इन्भेस्टमेन्ट प्रणालीद्वारा याक एण्ड यति होटल दरबार मार्ग परिसरमा सञ्चालित रोयल क्यासिनो सम्मानित सर्वोच्च अदालतको आदेशबाट सञ्चालित भएको हुँदा यस विभागबाट क्यासिनो नियमावली 2070 बमोजिम इजाजत प्रदान गरिएको क्यासिनोलाई जस्तै नियमित गराउन तथा नियमन गर्ने कानुनी जटिलता रहेको, तथापि यस विभागबाट पटक पटक ताकेता गरी बक्यौता रकम तिराउने सम्बन्धमा पहल भइरहेको गिल्टलाई। अब उक्त क्यासिनो सञ्चालन रहेको याक एण्ड यति होटल लिमिटेडलाई समेत जिम्मेवार बनाई हालसम्मको बक्यौता उठाउने प्रयास स्वरूप क्यासिनो सञ्चालन भएको होटलको नवीकरण प्रक्रिया अघि नबढाएको। अब तपाईँको याक एण्ड यतिमाथि रोयल्टी त छैन भनेर उहाँले नै भनिरहेछ नि, गिल्टले चलायो, सर्वोच्च अदालतको आदेशले चलायो, तर सर्वोच्च अदालतले कहीँ पनि आफ्नो कुनै आदेशमा जुन आदेश तपाईँ भनिरहनु भएको छ रोयल्टी नतिरे पनि चलाउन दिनु भनेर भनेको छ, तपाईँ रोयल्टी उसको किन असुल गर्न जानु भएन? आज जुन तरिकाले तपाईँ याक एण्ड यतिलाई बन्द गराउनु भयो त्यस्तै उसले रोयल्टी नतिरेपछि त्यसलाई तपाईँले बन्द गर्न कसले रोक्यो? सर्वोच्च अदालतले हर श्रमिकको रोजगारीको कुरा होला, नेपाल सरकारको राजस्वको कुरा हुन्छ होला, त्यसकारण बन्द नगर्नु भनेर भने राजस्व नतिरे पनि, रोयल्टी नतिरे पनि यसलाई चलाउन दिनु भनेर भनेको छ। अनि त्यसलाई अनधिकृत रूपमा तपाईँकै हिसाबले तपाईँ गैर कानुनी रूपमा क्यासिनो सञ्चालन गर्छ भने तपाईँ चलाउन दिने, तपाईँ के को लागि नियामक निकाय बन्नु भएको छ? तपाईँ अख्तियार दुरुपयोग जस्तो संवैधानिक निकायमा यो रकम गिल्डले तिर्नुपर्ने हो भनेर भन्ने, याक एण्ड यतिमा ऊ चलाइरहेछ त्यसकारण म लिन्छु, म यहाँ घर भाडामा बस्छु, म आफ्नो व्यवसाय बापतको कर तिरिनँ भने घरबेटीलाई समाउन मिल्छ? भएको पत्र छ, 50वटा पत्र छ। विभागले आफ्नो प्रेस नोटमा त्यो सब बारेमा बोल्दैन। प्रेस नोटमा त्यो यदि तपाईँ अनेस्ट हुनुहुन्छ भने तपाईँ याक एण्ड यतिलाई बोलाएर माननीय मन्त्रीज्यूले के गर्नु पर्थ्यो भने याक एण्ड यतिले दिएका सारा पत्र, तपाईँले जुन यो प्रेस नोटमा लेख्नु भएको सर्वोच्च अदालतको अन्तरिम आदेश, त्यो अन्तरिम आदेश फिर्ता भइसकेको भने तपाईँ त आफै लेख्नुभयो नि, त्यसबारेमा के किन लेख्नु भएन? तपाईँको यो विभागले प्रेस नोट लेख्ने बेलामा त्यो पनि खुलाइदिनु पर्थ्यो। तपाईँले प्रेस नोट लेख्ने बेलामा अख्तियार दुरुपयोगलाई लेख्नु भएको पत्र बारेमा पनि खुलाइदिनु पर्थ्यो। यी सारा पत्र झुट हो अनि तपाईँले जे भनिदिनु भयो 42 करोड मैले उठाउनु छ उठाइहाल्ने, यस्तो पनि हुन्छ? राज्य कानुन त छ नि हो, कानुनभन्दा माथि तपाईँ छ त तपाईँ हुन्छ, कानुनभन्दा माथि न याक एण्ड यति हुन्छ न मन्त्रालय हुन्छ। ले त्यहाँ चलाइरहेछ, अनियमित रूपमा चलाइरहेछ भन्ने पनि यसले बोल्यो है। तर गिल्ट चलाइ कहाँ रहेछ? याक एण्ड यतिमा। त भोलि क्यासिनोको रोयल्टीको यदि कुनै विवाद भयो, अख्तियारले सोध्यो किन? त गिल्टले चलाइरहेछ, त्यो प्रत्येक वर्ष तपाईँ के गरिरहनु भएको छ, गिल्टको नाउँमा तपाईँ त्यो रोयल्टी रकम जोड्नुभयो, जबकि एक वर्षमै तिरेन भने त बन्द गराउन जानु पर्थ्यो नि। त्यो नगराएर तपाईँ के गर्नुभयो, आफै जोड्नुभयो। पहिला अनियमितता तपाईँले त्यहाँ गर्नुभयो। नियामक निकायले नियमित गर्नुपर्नेमा एक वर्षको रोयल्टी गिल्टले तिरेन या याक एण्ड यतिले तिरेन भने त्यहीँ बन्द गराइदिनु पर्थ्यो, ताल चलाइदिनु पर्थ्यो। तपाईँ स्टेट हो, जसरी आज याक एण्ड यतिलाई ताल चलाउनु भयो त्यो दिन त्यो क्यासिनोमा लाग्नु पर्थ्यो। तर याक एण्ड यतिले रिपिटेडली तपाईँलाई निवेदन गर्दा पनि तपाईँले ताला लाउनु भएन। अब अख्तियारले सोध्यो यो रोयल्टीको विवाद के हो, यत्रो करोडौँ रकम तपाईँ खडा गर्नुभएछ, उठाउनु किन भएन? त्यसपछि जागे, ओहो अब त नियामक अर्को संवैधानिक निकाय इन्भेस्टिगेटिङ, त्यो त ममाथि पनि लाग्छ। अनि उसले के गर्यो भने होइन यो त अब याक एण्ड यतिको लाइसेन्स छैन भन्ने के, पहिला लेखेको पत्र बारेमा बिर्सिनु भयो। अब एक त त्यो बिर्सिनु भयो, दोस्रो लाइसेन्स त छैन। अनि उहाँले के गर्नुभयो भने गिल्टसँग उठाउनलाई प्रयास गरिरहेको छु, तर त्यो होटल याक एण्ड यतिमा त्यो चलिरहेछ, त्यसकारण मैले त्यसको नवीकरण हुनु पर्यो नि। याक एण्ड यतिको 5 तारेको पनि नवीकरण हुन्छ, सबै होटलको 5 तारेको नवीकरण हुन्छ, याक एण्ड यतिको नवीकरण सकिया छ। ऊ नवीकरण गराउनलाई जाँदा होइन तपाईँको होटलमा गिल्टले चलाइरहेको क्यासिनोको रोयल्टी आएको छैन, त्यसकारण तपाईँको म नवीकरण गरिदिने, यस्तो मिल्छ? छ कुनै कानुन यस्तो? अनि त्यति बेला त नवीकरण किन रोक्नुभयो? त्यति बेला नै उसले यो भन्थ्यो कि तपाईँले क्यासिनो बापतको रोयल्टी तपाईँले चलाएर तपाईँले तिर्नु भएको छैन, त्यस कारण म नवीकरण गर्दिनँ भनेर भन्नु पर्थ्यो नि। त्यो भनेन, गिल्टले चलाइरहेछ, त्यसकारण त्यो होटललाई पनि जिम्मेवार बनाउनको लागि हालसम्म बक्यौता उठाउने प्रयास स्वरूप यदि उसले तिरेन भने योसँग उठाउने एउटा भारो राखौँ भनेर यसलाई मैले यसको नवीकरण पनि रोकेर राखेको छु है भनेर अख्तियारलाई भन्छ यसले, विभागले। यस्तो पनि गैर जिम्मेवार हुनु छ एउटा नियामक विभाग जस्तो निकायले। अनि त्यो गिल्टमाथि के भनिरहेछ त्यति बेला तपाईँको 19,33,58,789 रुपियाँ गिल्टमाथि बाँकी छ 76 सालमा। यो याक एण्ड उसैले स्वीकारेको छ।
उसैले भनेको छ, उसैले स्वीकार।
अब भन्नुहोस् यो याक एण्ड यतिमा कसरी आउँछ? जब तपाईँ आफ्नो के भन्छ रेकर्डमा हिजोसम्म एकाको नाउँमा राखेको रोयल्टी र दायित्व आज याक एण्ड यतिको नाउँमा आफै सिफ्ट हुन्छ, त्यो छ त्यस्तो कानुन? त्यो देखाउनु परेन विभागले, यो प्रेस नोटमा उल्लेख गर्नु परेन, यो सब केही नभन्ने अनि व्यवसाय बन्द भनेपछि यो चाहिँ राजकीय अराजक भन्छु म यसलाई, यो राजकीय अराजकता हो। अब रुल अफ ल यदि हो भने तत्काल उहाँहरूले यो निर्णय फिर्ता लिनु पर्यो र यस किसिमको कार्य गर्नुभन्दा अगाडि आफ्नो तथ्य, आफ्नो तथ्याङ्क, आफ्नो पूर्व पत्रहरू, आफ्नो करेस्पोन्डेन्सहरू सबैको रेकर्डहरू भेरिफाई गर्नु पर्यो, के हो, के हो वास्तविकता के हो भन्ने चिज बुझ्नु पर्यो।
हुँदै नभएको चिज दायित्व बोकाउने भनेपछि तपाईँको कसरी हुन्छ?